नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा न्युयोर्क र चीन भ्रमणमा निस्किनु अघि प्रधानमन्त्रीद्वारा भ्रमणको प्राथमिकताबारे संसदलाई जानकारी।
शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन नेपालले गरिरहेको प्रयासमा अन्तर्राष्ट्रिय समुदायको सद्भाव खोज्ने। अति कम मुलुकबाट दिगो र स्थायी।
विद्यालय शिक्षा सम्बन्धी विधेयकप्रति शिक्षकको असन्तुष्टि किन?
संविधानले दिएको ट्रेड युनियन अधिकार, सभा सम्मेलन गर्न पाउने अधिकार, विरोध जुलुस गर्न पाउने अधिकार अङ्कुश लगाउने ढङ्गले आएको छ।
अनि लिबियामा बाढीका कारण ज्यान गुमाउनेको संख्या 11,000 पुगेको सहायता संस्थाको भनाई। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। पूर्वी लिबिया स्थित अधिकारीहरूले हजारौं व्यक्तिको ज्यान लिएको विनाशकारी बाढी आउनु अघि मानिसहरूलाई घरभित्रै बस्न भनिएका विवरणको खण्डन गरेका छन्। सरकारका एकजना प्रवक्ताका अनुसार डेर्ना सहरका बासिन्दालाई सेनाले बाढीबारे सचेत गराउँदा उनीहरूले त्यसलाई गम्भीर रूपमा लिएनन्। समुद्री आँधीपछि दुईवटा बाँध भत्किएर सहरमा बाढी पस्दा 11,000 भन्दा बढीको ज्यान गएको छ। ती बाँधको मर्मत सम्भार राम्ररी नगरिएको दाबीको चाहिँ सरकारी अधिकारीहरूले खण्डन गरेका छन्। कुर्दिस इरानी महिला मासा अमिनीको मृत्यु भएको पहिलो वार्षिकीको पूर्व सन्ध्यामा अधिकारीहरूले सुरक्षा व्यवस्था कडा पारेका छन्। प्रहरी हिरासतमा ती महिलाको मृत्यु भएको घटनापछि इरानभरि प्रदर्शन चर्किएको थियो। अमिनीको गृहनगर साकेजका बासिन्दाहरूले अहिले त्यहाँ सैनिक कानुनको जस्तो अनुभूति भइरहेको बीबीसीलाई बताएका छन्। राजनीतिक अभियानकर्मी र अमिनीको परिवारका सदस्यहरूलाई प्रहरीले गिरफ्तार गरेका विवरण आएका छन्। इरानका अन्य कुर्दिस क्षेत्रहरूमा पनि सुरक्षा व्यवस्था कडा पारिएको छ। संयुक्त राज्य अमेरिकाका तीन ठूला कार उत्पादक कम्पनीका कर्मचारीहरू तलब वृद्धि लगायतका माग गर्दै हडताल सुरु गरेका छन्। युनाइटेड अटो वर्कर्स युनियनले जेनरल मोटर्स, फोर्ड्स र एस्टेलान्टिसमा एकसाथ हडताल सुरु गरेको हो। युनियनमा आबद्ध 1.5 लाख कर्मचारीको एउटा हिस्सा मात्र अहिले हडतालमा संलग्न भएको बताउँदै उसले 4.5 वर्षदेखि माग गर्दै आएको 40% तलब वृद्धिबारे सुनवाई नभए थप प्लान्टहरूमा आन्दोलन थाल्ने चेतावनी दिएको छ। कार उत्पादक कम्पनीहरूले चाहिँ युनियन समक्ष ठोस प्रस्तावहरू गरिसकेको बताएका छन्। युरोपेली संघ EUले सामाजिक सञ्जाल टिकटकलाई बालबालिकाको व्यक्तिगत विवरण सम्हाल्ने क्रममा हेलचेक्र्याई गरेको अभियोगमा 37 करोड डलर बराबरको जरिवाना तिराउने निर्णय गरेको छ। बालबालिकाको टिकटक अकाउन्ट स्वतः सबैले हेर्न मिल्ने बनाइएको आयरल्यान्डको तथ्याङ्क सुरक्षा आयोगले गरेको अध्ययनबाट देखिएको हो। 13 वर्ष मुनिका बालबालिकालाई समेत टिकटक अकाउन्ट खोल्न एकदमै सजिलो पारिएको भन्दै आयोगले चिनिया कम्पनीको चर्को आलोचना पनि गरेको छ। टिकटकले जरिवाना तिराउने निर्णयप्रति असहमति जनाएको छ। र एक अमेरिकी कूटनीतिज्ञले चिनिया रक्षामन्त्री ली शाङफू पछिल्लो समय सार्वजनिक रूपमा नदेखिएका बारे प्रश्न उठाएका छन्। निवासमै नजरबन्दमा राखिएको हुन सक्ने आशंकाबीच जापानका लागि अमेरिकी राजदूत राहम एमानुअलले लीको अवस्थाबारे प्रश्न उठाएका हुन्। गत 3 सातादेखि ली नदेखिएका र भियतनामका लागि उनको पूर्व निर्धारित भ्रमण समेत रद्द गरिएको प्रसङ्ग एमानुअलले उल्लेख गरे। बेजिङले त्यसबारे कुनै प्रतिक्रिया जनाइसकेको छैन। ली चिनिया राष्ट्रपति सी जिनपिङ प्रति एक वफादार नेताका रूपमा चिनिन्छन् र मन्त्रीभन्दा माथिल्लो वरीयतामा पर्ने 5 जना स्टेट काउन्सिलर मध्ये उनी पनि एक हुन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ। नेपालमा संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन मुख्य पार्टीहरू निर्णायक छलफलमा जुटेका भनिएका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यसमा अन्तर्राष्ट्रिय समुदायको सद्भाव खोज्ने बताएका छन्। उनले त्यसको निम्ति संयुक्त राष्ट्रसङ्घको महासभालाई उपयोग गर्ने जानकारी आज संघीय संसदलाई गराएका हुन्। भोलि अमेरिकाको न्युयोर्क जान लागेका प्रधानमन्त्री त्यतैबाट उत्तरी छिमेकी चीन भ्रमणमा जानेछन्। प्रस्तुत छ एक रिपोर्ट। कतिपय सार्वजनिक कार्यक्रममा न्युयोर्क र चीन भ्रमणका आफ्ना प्राथमिकताबारे चर्चा गर्दै आएका प्रधानमन्त्री प्रचण्ड संसदलाई जानकारी दिन आज प्रतिनिधि सभाको बैठकमा उपस्थित भएका थिए। उनले संयुक्त राष्ट्रसङ्घको महासभालाई असोज 4 गते सम्बोधन गर्नेछन्। महासभामा सहभागी हुने क्रममा उनले उच्च नेता र अधिकारीहरूसँग साइडलाइन कुराकानी गर्ने जानकारी दिए।
सो अवसरमा नेपालले हासिल गरेका राजनैतिक उपलब्धिहरूबारे अवगत गराउने, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन नेपालले गरिरहेको प्रयासमा अन्तर्राष्ट्रिय समुदायको सद्भाव खोज्ने।
अति कम विकसित मुलुकबाट दिगो र स्थायी रूपमा स्तरोन्नति हुन आइपरेका चुनौतीहरूबारे विश्व समुदायको ध्यानाकर्षण गर्ने, जलवायु परिवर्तन।
प्रधानमन्त्री प्रचण्ड आफ्नो सहभागिता शान्ति, दिगो विकास र जलवायु परिवर्तन जस्ता क्षेत्रहरूमा अन्तर्राष्ट्रिय सहयोग र सद्भाव प्राप्त गर्न सहयोगी हुने विश्वास प्रकट गर्दै न्युयोर्कबाट उनी चीनको औपचारिक भ्रमणको निम्ति लाग्नेछन्। हालैका वर्षहरूमा नेपाल र चीनसँगको द्विपक्षीय सम्बन्ध बहुआयामिक क्षेत्रमा व्यापक बन्दै गएको प्रधानमन्त्रीले बताए। चीनसँगको आपसी सहयोगका क्षेत्रहरू थप विस्तार हुने विश्वास व्यक्त गर्दै प्रचण्ड।
नेपालको पूर्वाधार विकास, कृषि, ऊर्जा, पर्यटन, स्वास्थ्य, शिक्षा लगायत विविध क्षेत्रमा छिमेकी मित्र राष्ट्र चीनबाट प्राप्त सहयोग बारे छलफल हुनेछ। भ्रमणका क्रममा कोभिडको कारण नियमित हुन नसकेका द्विपक्षीय व्यापार नाका र परम्परागत सीमा नाकाहरू खोल्ने विषयमा समेत कुराकानी हुनेछ।
चीन भ्रमणका क्रममा प्रचण्डले राष्ट्रपति र प्रधानमन्त्रीसँग भेटवार्ता गर्ने तालिका छ। प्रधानमन्त्रीको रूपमा प्रचण्डले गरेको भारत भ्रमणका क्रममा भएका कतिपय सम्झौताले चीनलाई सशङ्कित तुल्याएको भनिएका बेला उनको चीन भ्रमण हुन लागेको छ। अर्को विषय, सरकारले ल्याएको विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको विरोधमा देशभरिका शिक्षकहरू आन्दोलित बनेका छन्। माग सम्बोधन नगरी असोज 3 गतेबाट काठमाडौँ केन्द्रित सडक आन्दोलन गर्ने चेतावनी पनि नेपाल शिक्षक महासंघले दिएको छ। यसै सन्दर्भमा हामीले महासंघकी अध्यक्ष कमला तुलाधरलाई प्रस्तावित विधेयकप्रति तपाईहरूको आपत्ति किन भनेर सोधेका थियौँ।
सरकारले जब त्यो सदनमा चाहिँ पेश गर्न लायक छलफलमा हामीले संशोधन यो हुनुपर्छ भनेर हामीले जुन राख्यौँ, लामो समयसम्म अस्थायी प्रकृतिको हो तपाईँको राहत, चाबी गुच्छ मावि, शिक्षक सिकाइ अनुदान, विशेष शिक्षा, छुट अस्थायी करार साथीहरू, बाल विकास, विद्यालय कर्मचारीहरूका माग मुद्दाहरूलाई अब सजिलो ढङ्गले सरकारले एड्रेस गर्नुपर्छ र यो सधैँको लागि समस्याको लागि समस्या राखिराख्नु हुँदैन भनेर हामीले जुन सुझाव दिएका थियौँ त्यो जताको तस्तै आयो। यसले फेरि पनि निराकरण गर्ने ढङ्गले गरेन। त्यसकारण अर्को एउटा संविधानले दिएको ट्रेड युनियन अधिकार जुन छ, पेसागत सङ्गठनहरू खोल्न पाउने अधिकार, सभा सम्मेलन गर्न पाउने अधिकार, विरोध जुलुस गर्न पाउने अधिकार, यो अहिलेको यो ऐनमा यसले चाहिँ अङ्कुश लगाउने ढङ्गले आएको छ। पञ्चायतकालमा पनि ट्रेड युनियन अधिकार चाहिँ पाएको यो शिक्षक सङ्गठन थियो नि जुन 36 सालमा खोलेको, त्योभन्दा पनि अहिलेको गणतान्त्रिक एउटा सरकारले, लोकतन्त्र आएको सरकारले लोकतन्त्र भन्न मिल्छ कहीँ?
तपाईहरूको माग अनुसार दलै पछि नै सङ्गठन खोल्न पाउनु भन्ने हो?
यो त बहुदल आइसकेपछि आफ्ना आस्थाका आधारमा श्रम ऐन अन्तर्गत दर्ता हुँदै खोल्न पाउने अधिकार अनुसार नै बनेको हो नि त।
अनि आस्था मतपत्रमा देखाउने हो, कलेजमा स्कुलमा आस्था, राजनीतिक आस्था देखाउँदै हिँड्ने होइन नि, शिक्षकहरू पढाउने हो नि त्यहाँ, होइन र?
श्रम ऐनले नै तपाईँले के अलिकति बुझ्नु भएन, ट्रेड युनियन राइट्स भनेको नि त्यो चाहिँ आस्थाको आधारमा खोले होस् अथवा जेको आधारमा खोलेको होस्, पेसागत हक हित र मर्यादाको लागि एक ठाउँमा बस्न पाउने, एउटा छाताभित्र बस्न पाउने त्यो अधिकार त सबैको छ त। यो त लोकतन्त्रको अधिकार हो।
होइन, सामूहिक मोलतोल गर्न पाउने त्यो छँदैछ भनेर सरकारले भन्दै आएको छ, तर राजनीतिक दलका कार्यक्रमको लागि स्कुल नै बन्द गर्ने, कक्षा पढाउन नै बन्द गरेर त्यस्तो युनियनमा सङ्गठनमा आबद्ध छ ऊ चाहिँ क्लासै नलिने, अनि यो कस्तो खालको अधिकार उपभोग गर्न खोज्या हो भनेर सबैले प्रश्न गर्दै आएछन् नि अहिलेसम्म।
होइन, यो प्रश्नको मैले सिधै किन इन्कार गर्नुपर्छ भने सधैँ शिक्षकहरू त्यसरी जाँदैनन् र सबै शिक्षकहरू जाँदा पनि जाँदैन। अब यो इस्युको आधारमा त्यो सङ्गठित हुने अधिकार आफ्नो चाहिँ उपभोग गर्ने कुरामा स्कुलै छाडेर, क्लासै छाडेर, पुरै पढाइ नै पठन पाठन नै बन्द गरेर त्यसरी कहिले पनि त्यसरी हिँडेका छैनन्। त्यो लाग्ने आरोप मात्रै हो। तर अहिले हामीलाई चाहिँ पठन पाठन नै बन्द गर्ने गरिकन चाहिँ अहिले आन्दोलनमा उतार्ने काम सरकारले नै गरेको हो, हामीले गरेको होइन। यो
अर्को कुरा जोड्न खोजे, सरुवा मूल्याङ्कन लगायतमा स्थानीय तहलाई भूमिका दिनु हुँदैन भन्ने तपाईँको माग छ तपाईँहरूको, त्यो दिँदा के बिग्रिन्छ?
स्थानीय तहको 753वटा स्थानीय तहमा केही स्थानीय तह मात्र त्यस्तो होला, शिक्षा बुझेको, शिक्षा नीति राम्रो बनाउनु पर्छ भन्ने बुझेको शिक्षकहरूसँग चाहिँ सहकार्य गर्नुपर्छ र यिनीहरूको मनोबल उच्च बनायो भने यिनीहरू चाहिँ खुसी भएर क्लासरुम छिर्यो भने प्रभावकारी शिक्षण गर्छन् र राम्रो चाहिँ एउटा जनशक्ति उत्पादन गर्छन् भन्ने बुझेका छन्। तर कतिपय स्थानीय सरकारहरूले सबभन्दा पहिला शिक्षकलाई डन्डा चलायो भने, शिक्षक चलायो भने, त्यसलाई ठेगान लगाइदियो भने, शिक्षकलाई सरुवा घटुवा गरिदियो भने, अझ स्थिति का चाहिँ हाम्रा चाहिँ बाल कक्षा शिक्षकहरूलाई समेत सरुवा गर्ने होइन, विद्यालय कर्मचारीहरूलाई पनि सरुवा गर्ने, यस्तोसम्म पुगिसक्यो तपाईँको स्थानीय सरकारहरू। आज चाहिँ नियमहरू चाहिँ नियमावलीहरू बनाएर हिँडिरहेको अवस्था छ। भनेपछि अब त के हुन्छ त भन्दा जुन पार्टीले चाहिँ त्यो स्थानीय सत्ता चाहिँ लिएको छ, त्यसको चाहिँ 5 वर्ष झोला बोक्नुपर्ने अवस्था आउँछ। तपाईँले के बुझ्नु भएको छ? अब शिक्षकले राजनीति गर्दैन होइन, अब गर्नुपर्ने अवस्था आउँछ। बरु अहिलेसम्म
अहिलेसम्म गर्नुभएको थिएन, अब गर्ने अवस्था आउँछ।
होइन, अहिलेसम्म सबैले गरेका थिएनन् के, सबैले गरेका थिएनन्।
भनेपछि सबैले गर्नु पर्यो, थोरैले मात्रै गर्दै आएको थिए, अब सबै मिलिमिली गरौँ भन्ने हो।
नाइ, त्यस्तो होइन, त्यस्तो होइन। राजनीति, सक्रिय राजनीति गर्नुपर्छ भनेपछि शिक्षकहरू राजीनामा दिएर सक्रिय रूपमा फिल्डमा जान्छन्। तपाईँले देख्नुभयो होला, सक्रिय राजनीति गर्नेहरूले फिल्डमा राजीनामा दिएर गएका छन्।
यहाँहरूले चाहिँ आफ्नो मागमा एउटा कुरा के भन्नुभएको छ भने सरकारले यो विधेयकमा गरेका प्रस्ताव संविधान विपरीत भनेर भन्नुभएको छ। सरकार 3 तहको भइसकेपछि त्यो अनुसार अगाडि बढ्न खोज्दा त्यसलाई मान्दिन भन्नु चाहिँ संविधान सम्मत हुन्छ, अनि त्यो कार्यान्वयन गर्नका लागि नयाँ व्यवस्था ल्याउन खोज्दाखेरि सरकार चाहिँ संविधान विरोधी भन्न मिल्छ?
तपाईँले स्थानीय तहमा एकल अधिकार गएकोलाई विरोध गर्यो भन्नु भयो होला। हामीले चाहिँ अनुसूची 8लाई अनुसूची 9मा लैजाने एउटा सुझाव दिएका हौँ। शिक्षालाई साझा अधिकारमा राख भनेका हौँ, किनभने धेरै राष्ट्रको चाहिँ प्रोभिन्सले चाहिँ शिक्षा साझा सूचीमा राखेको हामीले देखेका छौँ। अहिले एकल अधिकार 12 कक्षासम्म स्थानीय सरकारलाई नदिउँ भनेका हौँ। के त्यो भनेको के हो त भने चलाउन नजाने भने के हुन सक्छ त भन्दा कहिलेकाहीँ आरोप लाग्यो नभन्नु होला, मात्र हातमा नरिवल पर्दाखेरि गुडो लिएर कता पुग्छ कता पुग्छ।
उसो भए सरकार यसबाट पछाडि हटेन भने के गर्नुहुन्छ तपाईँहरू?
संशोधन चाहिँ हुनैपर्छ। संशोधन प्रस्ताव पनि हामी हाल्न लगाउँछौँ मान्यज्यूहरूलाई। सडकबाट पनि सदनबाट पनि हाम्रा आवाजहरू बुलन्द गराउँछौँ। त्यो गराउँदै गर्दाखेरि सरकारले बुझ्नै पर्छ, सरकारको पनि यो देशको पनि सबै भविष्यसँग चाहिँ जोडिएको कुरा भएको हुनाले अब शिक्षालाई कस्तो बनाउने भन्ने सवालमा सबैको चिन्तन मनन सकारात्मक ढङ्गले एउटै टाइपको चाहिँ आउनुपर्छ भनेका हौँ। अब यो हाम्रो मनगढन्ते कुरो होइन, बेठिक बेठिक तरिकाले अभ्यास भएको कारणले गर्दाखेरि अहिले हामीले भन्न बाध्य भएका।
पठन पाठन पनि बन्द गराउने भन्नुभएछ तपाईँहरूले, त्यो पनि बन्द गराउने हो?
पठन पाठन बन्द गरेर हामी काठमाडौँ आउँछौँ, क्षतिपूर्ति चाहिँ हामी बिदाको बेलामा हामी पढाउँछौँ।
उनी थिए नेपाल शिक्षक महासंघकी अध्यक्ष कमला तुलाधर, साथी गनी अन्सारीसँग कुरा गर्दै। अन्त्यमा एउटा अन्तर्राष्ट्रिय विषय। अन्तर्राष्ट्रिय सहायता निकाय रेड क्रेसेन्टले लिबियाको डेर्नामा समुद्री आँधीपछि आएको बाढीका कारण ज्यान गुमाउनेको संख्या 11,000 पुगेको जनाएको छ। सहायता निकायहरू पीडितहरूको खोजी र उद्धारमा सङ्घर्ष गरिरहँदा सरकारले भने मृतकको संख्या निकै कम देखाएको छ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट अशोक दाहालबाट।
समुद्री आँधीले दुईवटा बाँध भत्काउँदा सहर पसेको बाढीका कारण लिबियामा मारिनेको संख्या 11,000 पुगेको सहायता निकाय रेड क्रेसेन्टले बताए पनि त्यहाँको सरकारले भने 3,000 जना मारिएको विवरण मात्रै सार्वजनिक गरेको छ। लिबियाका लागि संयुक्त राष्ट्रसङ्घका दूतले ज्यान गुमाउनेको संख्या बढीमा 6,000 हुन सक्ने बताएका छन् भने डेर्नाका मेयरले 20,000सम्म मारिएको हुन सक्ने आकलन गरेका छन्। धेरैजसो मृतकका शवहरू समुद्रमा भेटिएको र केही शवहरू 100 किलोमिटर टाढाको समुद्री तटसम्म भेटिएको उद्धारकर्मीहरूले बताएका छन्। ड्यानल नामक आँधीले भत्काएका दुवै बाँधको मर्मत नभएको डेर्ना सहरका अधिकारीहरूको भनाइ छ। तर पूर्वी सरकारका प्रशासकहरूले भने यस्तो दावी अस्वीकार गरेका छन्। डेर्नाका सडकहरू बुलडोजरहरूको प्रयोग गरेर खाली गर्न सुरु गरिएको छ। आँधी र बाढीका कारण ढलेका भवनका भग्नावशेष हटाउने क्रममा कैयौं मानिसहरू च्यापिएको अवस्थामा भेटिएको उद्धारकर्मीहरूले बताएका छन्। बाँचेका मानिसहरूले आफ्नै अगाडिबाट मानिसहरूलाई बाढीले बगाएर समुद्रमा लगेको सुनाएका छन्। संयुक्त राष्ट्रसङ्घीय निकायले समयमै मानिसहरूलाई चेतावनी जारी गरिएको अवस्थामा धेरैजसो मृत्यु कम गर्न सकिने बताएको छ। पूर्वी लिबियाका अधिकारीहरूले मानिसहरूलाई उद्धार गर्न अस्वीकार गरिएको आरोपको खण्डन गरेका छन्। सडकहरू अवरुद्ध भएका कारण उद्धार, खोजी र राहत वितरण प्रभावित भएको छ। सहरमा खानेपानी, बिजुली र इन्धनको अभाव रहेको भन्दै समुद्री बाटो खुलाउन माग गरिएको छ। डेर्नाको विपदमा जलवायु परिवर्तनको असर देखिएको भन्दै संयुक्त राष्ट्रसङ्घले थप सहायताका लागि आह्वान गरेको छ।
अशोक दाहाल। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब भने हामी सोमबार बेलुकी 8:45 बजे मात्र उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।